यो उग्रवादी कम्युनिस्ट धारका केही समूहहरूले यो चाहिँ पृथ्वीनारायण शाहले खालि भूगोल मात्रै एकीकरण गरे, नेपाललाई सही अर्थमा एकीकरण गर्न सकेनन् भने, तर पृथ्वीनारायण शाहको नेतृत्वमा निर्माण भएको नेपाल, नेपाल भन्ने थिँदै थिएन, नयाँ त्यो त नयाँ के अरे सिर्जना भएको नेपाली नयाँ सिर्जना हो। त्यसकारण त्यो एकीकरणको अभियान सँगसँगै नयाँ परिस्थिति, नयाँ व्यवस्था, नयाँ मान्यताहरू स्थापित हुँदाखेरि त्यो जग यति बलियो भयो कि अहिलेसम्म जस्तै पनि चुनौतीपूर्ण अवस्था आउँदाखेरि पनि नेपाल विघटन हुनुपर्ने अवस्था देखिएन अथवा पराधीन हुनु परेन। काठमाडौँ मात्रै होइन, तपाईँ पूर्वको लिम्बुवान जानुभयो भने लिम्बुवानको स्थानीय रीतिथिति त्यहाँ नुन पानी सम्झौता गरियो गोर्खा र लिम्बुवानको नेतृत्वबीच, र काठमाडौँको मात्रै कुरा गरे त्यति मात्रै नभएर मगर, गुरुङ लगायतका हिन्दू बौद्ध धर्म परम्पराहरूलाई पनि उहाँले आत्मसात गरेको, अनुसरण गरेको, स्वीकार गरेको देखिन्छ। र एक किसिमले भारत र नेपालको संस्कृति धर्म समान छ भन्छौँ, तर त्यो तुलना गर्ने हो भने यहाँको अन्तर्घुलन जुन भयो विभिन्न सम्प्रदाय, विभिन्न धर्म, भाषा भाषीलाई, त्यो अन्तर्घुलनबाट नेपालको विशिष्ट सामाजिक संरचनाहरू निर्माण भयो। नेपालको भूमिलाई, राष्ट्रियतालाई, सामाजिक संरचनालाई चाहिँ विदेशी प्रभावबाट मुक्त राख्नुपर्छ, अक्षुण्ण राख्नुपर्छ भन्ने त्यो चाहिँ दूरदृष्टि त्यति नै खेर देखिन्छ, त्यति नै खेरको बेलामा देखिन्छ, जो अहिले पनि पृथ्वी पथको रूपमा सान्दर्भिक छ। र अर्को कुरा पृथ्वीनारायण शाहले के कुरा गर्नुभयो भन्दाखेरि असिल हिन्दुस्तानको कुरा गर्नुभयो। र असिल हिन्दुस्तान भन्दाखेरि धेरैले खालि हिन्दू एकलगामी धर्मको एउटा धर्मको मात्रै कुरा गरे भन्ने जुन व्याख्या गर्छ त्यो सही छैन जस्तो लाग्छ। किन मैले अघि भने कुमारीलाई माने, तलुजु भवानीलाई माने, विभिन्न जात जाति धर्म सम्प्रदायलाई मान्दै जाँदाखेरि त्यो उहाँको रणनीति मात्रै थिएन कि सुझबुझपूर्ण राजनीतिक चिन्तन मात्रै थिएन, दूरदृष्टि मात्रै थिएन, एक किसिमको बाध्यात्मक अवस्था पनि थियो। एउटा सामाजिक कारण हुन्छ, कुनै पनि घटना त्यसै घट्दैन, समाजशास्त्रमा यो मान्यता छ। त्यसै अनुरूप हामीले नेपाल जुन हाम्रो नक्सा छ, मानचित्र छ, लाम्चो प्रकार आकारको छ नि यसरी बगेको, किन चाहिँ यो तिब्बतदेखि युपी बिहारसम्म यसो ठाडो भएन अथवा किन गोलो बनेन नेपालको मानचित्र अथवा चार कुने किन भएन भनेर हेर्ने हो भने तत्कालीन अवस्थाको समय परिवेश, शक्ति सन्तुलन, भू राजनीति अथवा अर्को एउटा मान्यता छ, सिद्धान्त छ समाजशास्त्रमा, एजेन्सी एन्ड स्ट्रक्चर भन्छ, कर्ता र संरचना, त्यसको सम्मिश्रणमा कुनै पनि समाजको प्रतिफल, घटनाक्रम त्यसको प्राप्त हुन्छ भन्ने मान्यता छ। अर्थात् कर्ता भन्नाले व्यक्ति पात्रको कुरा आउँछ। अब संरचना भन्नुभयो भने सामाजिक स्थिति, नीति, व्यवस्था, कानुन अथवा के के छ सामाजिक पद्धति। त्यही अनुरूपमा हेर्ने हो भने नेपाल एकीकरणको अभियानलाई हेर्ने हो भने र यो पृथ्वी पथको सन्दर्भ र यसको महत्त्वलाई विश्लेषण गर्ने हो भने पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्ने क्रममा केही नवीनतम प्रयोगहरू, उपयोगहरू गर्नुभयो। एउटा चाहिँ तत्कालीन समयमा तत्कालीन समाजमा सुसज्जित सेना राख्ने अभ्यास थिएन, त्यो क्रम थिएन। सानो सेनाको फौज राख्ने, टुकडी राख्ने र आवश्यकता अनुसार सर्वसाधारण किसानहरूलाई ल्याएर युद्धको समयमा उनीहरूलाई उपयोग गर्ने प्रचलन थियो। तर एउटा नयाँ कुरा गर्नुभयो पृथ्वीनारायण शाहले, त्यो चाहिँ एकीकरणको अभियानमा महत्त्वपूर्ण साबित भयो। त्यो के भन्दाखेरि एउटा सुसज्जित सेना कायम राख्नुभयो, त्यो नै एउटा महत्त्वपूर्ण पहलकदमी थियो, अथवा स्ट्यान्डिङ आर्मी राख्ने नयाँ प्रयोग। अर्को चाहिँ जागिरको व्यवस्था। जागिर भनेपछि युद्ध जित्दै गयो, सेनालाई कर्मचारीलाई जग्गा उपयोग गर्ने सुविधा दिने, अनि त्यो जागिरको लागि अथवा जग्गाको लागि, भूमिको लागि सेनाहरू लड्ने भए, कर्मचारीहरू उत्साहित हुने भए, त्यो अवस्थामा अघि बढेको अभियानले प्राप्त गर्यो। र अर्को चाहिँ के भन्दाखेरि पृथ्वीनारायण शाह आफैमा एउटा राम्रो रणनीतिकार थिए, स्ट्राटेजिस्ट थिए, होइन। त्यति मात्र नभएर उनको दूरदृष्टि पनि देखिन्छ। ल समाजलाई हेर्ने क्रममा उनले पृथ्वीनारायण शाहले विजय गरेको राज्य अथवा सानसाना भूमिहरूमा आफ्नो कुरा लाद्ने भन्दा पनि सैन्य अभियानका साथसाथै कूटनीतिलाई उपयोग गरेको देखिन्छ। स्थानीय आधारलाई स्वीकार गरेको, सम्मान गरेको। जस्तै काठमाडौँ विजय गरेपछि यहाँको तलेजु भवानी अर्थात् कुमारीको पृथ्वीनारायण शाहले टीका ग्रहण गरे, आशीर्वाद थापे। त्यो किन गरे भन्दाखेरि त्यही कर्ता र संरचनाको कुरा गरौँ। यो काठमाडौँ, पाटन र भक्तपुरमा कुमारी प्रथा अथवा त्यो सभ्यता, त्यो संस्कृतिले यति धेरै जरा गाडेको थियो कि पृथ्वीनारायण शाहले त्यही कुरालाई स्वीकार गर्दाखेरि, यहीँको रीतिथितिलाई, स्थानीय यथार्थलाई, सत्यलाई सम्मान गर्दाखेरि चाहिँ एकीकरणको अभियान अघि बढ्ने भयो। अब हामी कल्पना गर्न सक्छौँ, यदि त्यसो नगरेर यहाँका मठ मन्दिर, बौद्ध विहारहरूलाई, हिन्दू धर्मको गुरुहरूलाई अथवा बौद्ध धर्मको अनुयायीहरूलाई उहाँले मुगल सम्राट अथवा या मङ्गोल शासकहरूले जस्तै तहस नहस पारेको भए नेपाल अघि एकीकरणको अभियान अर्कै बाटोमा जान्थ्यो होला। तर उहाँले त्यसो गर्नु भएन। काठमाडौँ मात्रै होइन, तपाईँ पूर्वको लिम्बुवान जानुभयो भने लिम्बुवानको स्थानीय रीतिथिति, त्यहाँ नुन पानी सम्झौता गरियो गोर्खा र लिम्बुवानको नेतृत्वबीच, र त्यहाँको स्थानीय भूमिको अधिकार, संस्कृतिको अधिकार, धर्मको अधिकार लगायत राजनीतिक अधिकार समेत लिम्बुवानमा दियो। के को बदलामा भन्दाखेरि गोर्खा राज्यमा समाहित भएपछिको। त्यसकारण के देखिन्छ भन्दाखेरि पृथ्वीनारायण शाहले, उहाँ त अब गोरखनाथ पन्थको, नाथ पन्थको अनुयायी हो। अब तत्कालीन समयमा नेपाल अथवा काठमाडौँ अर्कै राज्य, गोर्खा अर्कै राज्य, सीमा नै अर्को। अब अहिले हेर्दा एउटै हिन्दू धर्मको एउटा अङ्ग प्रत्यङ्ग भनेर लिन सकिन्छ होला, तर तत्कालीन समयमा फर्केर हेर्ने हो भने काठमाडौँ उपत्यकाभित्रको संस्कृति धर्म बेग्लै थियो भन्न सकिन्छ, उहाँको अर्कै थियो। तर जहाँ पनि नाथ प्रथा त उहाँले लागू गर्नु भएन, लाद्नु भएन। त्यसकारण के भने स्थानीय यथार्थलाई स्वीकार गर्दै जाँदाखेरि, यो भूगोल विस्तार हुँदै जाँदाखेरि, त्यहाँको यथार्थ स्वीकार गर्दाखेरि त्यही कर्ता र संरचनाको प्रतिफल नयाँ नयाँ नेपाली राष्ट्रियताको प्रादुर्भाव भयो। यहाँको नयाँ संस्कृति, नेपालको विशिष्ट मौलिक परिस्थिति, विशिष्ट पहिचान भनौँ अथवा सहिष्णु सामाजिक जुन आचरण छ, त्यो जुन सत्य तथ्य छ, जो अहिलेसम्म त्यसको जग भेटिन्छ, त्यो पृथ्वीनारायण शाहले अवलम्बन गरेर देखियो। मैले लिम्बुवान र काठमाडौँको मात्रै कुरा गरेँ, त्यति मात्रै नभएर मगर, गुरुङ लगायतका हिन्दू बौद्ध धर्म परम्पराहरूलाई पनि उहाँले आत्मसात गरेको, अनुसरण गरेको, स्वीकार गरेको देखिन्छ। र एक किसिमले भारत र नेपालको संस्कृति धर्म समान छ भन्छौँ, तर त्यो तुलना गर्ने हो भने यहाँको अन्तर्घुलन जुन भयो विभिन्न सम्प्रदाय, विभिन्न धर्म, भाषा भाषीलाई, त्यो अन्तर्घुलनबाट नेपालको विशिष्ट सामाजिक संरचनाहरू निर्माण भयो, मान्यताहरू स्थापित भयो। र यस बारेमा पृथ्वीनारायण शाहले नेपाल एकीकरण अथवा एकताको आधार भूगोल मात्र नभएर धर्म, संस्कृति, परम्परा र जातीयतालाई पनि अनुसरण गरेको पाइन्छ। त्यसको जग यति बलियो थियो कि हामीले सुन्छौँ, एउटा आलोचना आएको थियो, विशेष गरेर 62-63 को परिवर्तन र आन्दोलनपछि यो उग्रवादी कम्युनिस्ट धारका केही समूहहरूले यो चाहिँ पृथ्वीनारायण शाहले खालि भूगोल मात्रै एकीकरण गरे, नेपाललाई सही अर्थमा एकीकरण गर्न सकेनन् भने। तर पृथ्वीनारायण शाहको नेतृत्वमा निर्माण भएको नेपाल भन्ने थिँदै थिएन, नयाँ, त्यो त नयाँ के अरे सिर्जना भएको नेपाली नयाँ सिर्जना हो। त्यसकारण त्यो एकीकरणको अभियान सँगसँगै नयाँ परिस्थिति, नयाँ व्यवस्था, नयाँ मान्यताहरू स्थापित हुँदाखेरि त्यो जग यति बलियो भयो कि अहिलेसम्म जस्तै पनि चुनौतीपूर्ण अवस्था आउँदाखेरि पनि नेपाल विघटन हुनुपर्ने अवस्था देखिएन अथवा पराधीन हुनु परेन। र अर्को कुरा पृथ्वीनारायण शाहले के कुरा गर्नुभयो भन्दाखेरि असिल हिन्दुस्तानको कुरा गर्नुभयो। र असिल हिन्दुस्तान भन्दाखेरि धेरैले खालि हिन्दू एकलगामी धर्मको एउटा धर्मको मात्र कुरा गरे भन्ने जुन व्याख्या गर्छ त्यो सही छैन जस्तो लाग्छ। किन मैले अघि भने कुमारीलाई माने, तलेजु भवानीलाई माने, विभिन्न जात जाति धर्म सम्प्रदायलाई मान्दै जाँदाखेरि त्यो उहाँको रणनीति मात्रै थिएन कि सुझबुझपूर्ण राजनीतिक चिन्तन मात्रै थिएन, दूरदृष्टि मात्रै थिएन, एक किसिमको बाध्यात्मक अवस्था पनि थियो। त्यो लिँदाखेरि एकीकरण अभियानले सफलता हात पार्ने थियो, जो हामीले देख्यौँ पनि। त्यसकारण भारतवर्षभन्दा हाम्रो फरक छ। उहाँले के चाहिँ एउटा असिल हिन्दुस्तान भनेर चाहिँ के एउटा सचेतपूर्ण एउटा अवधारणा पृथ्वीनारायण शाहको के देखिन्छ भन्दाखेरि उहाँले चार किल्लाको कुरा गर्नुभएको छ, फिरङ्गीको नुन नखानु भनेको छन् होइन। अब चार जात 36 वर्णको फुलबारी भनेर त त्यो समावेशिता सहिष्णु समाजको परिकल्पना त्यसमा आइसक्यो। र चार किल्ला र फिरङ्गीको नुन नखानु भनेपछि नेपालको भूमिलाई, राष्ट्रियतालाई, सामाजिक संरचनालाई चाहिँ विदेशी प्रभावबाट मुक्त राख्नुपर्छ, अक्षुण्ण राख्नुपर्छ भन्ने त्यो चाहिँ दूरदृष्टि त्यति नै खेर देखिन्छ, त्यति नै खेरको बेलामा देखिन्छ, जो अहिले पनि पृथ्वी पथको रूपमा सान्दर्भिक छ। र अब विदेशी प्रभाव कस्तो हुँदो रहेछ भनेर एउटा उदाहरण म यहाँ राख्न चाहन्छु, भारतकै म उदाहरण दिन चाहन्छु। यो उपनिवेशवादी बेलायती साम्राज्यवाद शक्तिले भारत छोडेर जाँदाखेरि पाकिस्तान र भारतलाई विभाजन गर्दाखेरिको त्यो जुन एउटा नराम्रो बिउ रोपेको छ हिन्दू मुस्लिम त्यो एउटा अन्तर्द्वन्द्वको, अथवा काश्मीरलाई चाहिँ एकदम जटिल समस्याको रूपमा जो अहिलेसम्म त्यसको समस्या देखिन्छ, त्यसको बीजारोपण, त्यसको बिख भनौँ अथवा गलत परिणाम अझै पनि हामी देख्न सक्छौँ। त्यसै गरेर हाम्रो भूमिमा पनि, नेपालमा पनि जङ्गबहादुरले पहिलोपटक मुलुकी ऐन त ल्याए, तर त्यो ल्याउनु ठिक थियो कि थिएन भनेर हामीले अध्ययन विश्लेषण गर्नुपर्ने जस्तो लाग्छ। किनभने त्यो मुलुकी ऐन ल्याउँदाखेरि जङ्गबहादुरको बेलायत भ्रमणपछि त्यो कुरा ल्याइएको थियो। त्यसै गरेर हामी समावेशिताको कुरा गर्छौँ। अब अहिले एउटा मान्यता आएको छ, बाहिरबाट जे आयो त्यही लिनु हुँदैन, अब सहयोग पनि हामीले सोच्नुपर्छ भन्ने अफ्रिकी होइन महादेशबाट हाम्रै ज्यूहरू र उपस्थित साथीहरू, समाजशास्त्रमा एउटा मान्यता छ, समाजमा घट्ने कुनै पनि घटनाक्रम किन नहोस्, युद्धको कुरा होस् अथवा हिंसाको सन्दर्भ होस् अथवा आर्थिक सम्पन्नताको कुरा होस्, सम्बन्ध विच्छेदको अवस्था किन नहोस् अथवा यो क्षेत्रहरूमा पनि एउटा नयाँ चेतना आएको छ। सोच्नुपर्छ स्थानीय रूपमा त्यो हामीलाई आवश्यक छ कि छैन भनेर। अब हामी समावेशी संरचनाको समाजको त कुरा गर्छौँ, तर जुन जुन आधार लिएको छौँ नि हामीले समावेशिताको, त्यो हाम्रो समाज अनुकूल छ कि छैन भनेर हामीले सोच्ने बेला आएको छ। त्यसलाई मनन गर्नुपर्दछ जस्तो लाग्छ। किनभने पृथ्वीनारायण शाहले के गर्नु भन्दाखेरि स्थानीय आधारलाई चाहिँ मेरुदण्डको रूपमा विकास गर्नुभयो। और ती कुराहरूलाई मनन गर्ने हो भने उहाँले छोडेर जानुभएको अथवा एकीकरणको क्रमसँगै भूमि विस्तारको सँगसँगै त्यो उहाँले जुन गर्नुभयो भाषा, धर्म, संस्कृति, परम्परालाई पनि, जातीयतालाई पनि र भूगोललाई पनि एक ठाउँमा बाँध्ने सहअस्तित्वको सहिष्णुताको जुन अभ्यास निर्माणबाट नेपाल सिर्जना भयो, नेपाली सिर्जना भयो, त्यसको यो कालजयी प्रभावहरू अहिलेसम्म हाम्रो राष्ट्रियतामा झल्किन्छ, हाम्रो समाजको एकतामा झल्किन्छ। विभिन्न चुनौती नआएको होइन, तर उहाँको पृथ्वी पथको अवधारणालाई अहिले पनि सान्दर्भिकतामा हेरेर अझै यसलाई गहनतम रूपमा विश्लेषण र यसको व्याख्या गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अहिलेलाई यति भन्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।